सिजनसँगै
नमस्कार, म नेपाल रिकग्निसन अटो व्यवसायी सङ्घको उपाध्यक्ष प्रवीण लामिछाने।
बाबा यसो घुमाउनु, नजिकै पुऱ्याउनु।
अब अहिलेको समसामयिक विषय जस्तै भ्यालुएसनको कुरा, सङ्घले सोधेको स्पष्टीकरणको कुरामा राजकुमार देवकोटा सरको चाहिँ भिडियो, फेसबुक लाइभहरू, हाम्रो सामाजिक सञ्जालमा भएका वाट्सएप ग्रुपमा पनि आएको उहाँको म्यासेज होइन, दुनियाँ टिका टिप्पणीहरूलाई चाहिँ म के हो यथार्थ त्यो प्रष्ट बनाइदिन गइरहेको छु सम्पूर्ण साथीहरूलाई होइन। जस्तै उहाँको कुनै गाडीको लागि भ्यालुएसनको लागि उहाँले मलाई कल गर्नुभएको कुरा एकदम ध्रुव सत्य थियो। म पोखरा जाँदैछु भने, मैले पोखरा जाँदैछु भने या त तपाईँलाई प्रब्लम छैन भने म आएपछि गरौँला, नभए भने रमेश कोइरालालाई भेटेर पनि गराउन सक्नुहुन्छ, के गर्दा हुन्छ भने ल हुन्छ म मिलाउँला अथवा त्यस्तै टाइपको कुरा उहाँको अफिसबाट मलाई दुई तिनजनाकै फोन आएछ त्यही केसको लागि होइन। अनि अब उहाँहरूले त अब भिडियो के कल रेकर्ड छ के छ भन्नुभएको छ होइन। सत्य मात्र के हो भनेपछि उहाँले मलाई भ्यालुएसनको लागि आग्रह गर्नु पनि भएको हो होइन। अब उहाँको भ्यालुएसन भनेर म बाहिर नजाने कुरो पनि भएन फेरि आफ्नो आफ्नो कुनै कामको लागि। उहाँलाई अल्टरनेटिभ विकल्प के थियो भन्दा आरके अटो थियो, उता श्रीया थियो, हाम्रो कुमारजीको उता बोगटी एन्ड डटर्स थियो होइन। सबै हुँदै गर्दा उहाँले मलाई हुन्छ ल ठिक छ म के हुन्छ मिलाउँला भनेर राजकुमारजीले मलाई त्यो उड पनि दिनुभएको थियो होइन। अनि त्यसपछि म 4-5 दिनपछि म फर्केँ पोखराबाट फर्केँ, उहाँले मलाई फलोअप पनि गर्नु भएन होइन। सर मैले त्यो उहाँहरूले भन्दा अहिले मलाई के भन्दै हुनुहुन्छ, मैले अफिसमा लगेर छोडिदिएको थिएँ भन्नुहुन्छ। अफिसमा हामीले खोज्दा पनि पाएको छैन उहाँको लेटर होइन। उहाँले छोड्नुभयो छोड्नु भएन भन्दा पनि होइन, उहाँले न मलाई पछि फलोअप गर्नुभयो होइन। म पोखराबाट आएँ, अब रमेशजीकोमा गर्नुभयो होला अथवा कुमारजीकोमा गर्नुभयो होला, कतैबाट उहाँको काम चल्यो भने त भइहाल्यो भन्ने भयो होइन। अब अस्ति के भयो त भनेपछि एमएडब्लूसँगको मिटिङमा व्यवसायी कार्य समितिको सबै साथीहरू जाँदै गर्दा तपाईँहरूले त के हो यस्तो गरिरहनु भएको छ, खोइ यो भ्यालुएसनमा त सही नै छैन भनेर प्रवीण लामिछाने लेखेको चाहिँ भ्यालुएसन पेपर, जुन चाहिँ राजकुमार देवकोटाजी हाम्रो रिकग्निसन एसोसिएसनको चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष हुँदा नै उहाँलाई पनि भ्यालुएटरको जिम्मेवारी दिइएको थियो होइन। सङ्घले दिएको जिम्मेवारीको शीर्षकमा उहाँलाई serial number wise valuation paper दिइएको थियो। उहाँले आफैले पाएको भ्यालुएसन पेपरमा उहाँले भ्यालुएसन बनाएर पठाउनु भएको छ मेरो नाम राखेर होइन। अब उहाँको त लोन डिस्पोज पनि भयो, उहाँको सबै कामहरू सकि पनि सकेको थियो। म त भयो होला रमेश कोइराला काममा जानुभयो अथवा कुमारजीकोमा जानुभयो, उहाँको काम भयो, राम्रै भयो, उहाँको कामलाई हामीले रोकिदिउँ भन्ने खालको कुनै हाम्रो त्यस्तो सोच पनि होइन। अनि सहकारीले यस्तो किन भइरहेछ तपाईँहरूको, यसो यस्तो यस्तो आयो भनेर हामीलाई प्रमाण स्वरूप देखाएपछि अनि त्यही चिज चाहिँ सङ्घले उहाँलाई स्पष्टीकरण सोधेको हो होइन। त्यो प्रवीण लामिछानेले चाहिँ राजकुमार देवकोटाको व्यापारलाई ह्याम्पर गर्नको लागि गर्नुपर्ने त्यस्तो व्यक्तिगत केही छ पनि छैन। जस्तै उहाँको फेसबुक लाइभमा आइरहेको कुराहरू छन् होइन। कानुनले के भन्छ, भोलि तपाईँको फोन रेकर्ड छ, कल रेकर्ड छ, सीसीटीभी फुटेज दुनियाँ खालका उहाँले धेरै कुराहरू चाहिँ उहाँका आएका छन् होइन। त्यस्तो चिजले कति फरक पर्छ पर्दैन, भोलि कानुनी निकायमा जाँदै गर्दा उहाँले राम्रोसँग बुझेर कुरा गर्दा भइ नै हाल्छ। मात्र प्रसङ्ग के हो भन्दा भ्यालुएसन नभएको कपी किन त्यहाँ पुग्यो होइन, सिग्नेचर नभएको कपी किन त्यहाँ पुग्यो भनेर सहकारी सोध्दै गर्दा संस्थाले राजकुमार देवकोटाजीलाई यो के भयो भनेर चिठी काट्न मिल्ने हो कि होइन, उहाँलाई स्पष्टीकरण माग्न मिल्ने हो कि होइन, अथवा कसलाई स्पष्टीकरण माग्न मिल्ने कसलाई नमिल्ने होइन।
सिग्नेचर नभएको कपी।
अब त्यो खालको कुरो त उहाँ पनि पहिला यही कार्य समितिमै बसेर जानुभएको मान्छे, अब त्यहाँ विधान पनि होला होइन। विधानमा राजकुमार देवकोटालाई चाहिँ नमिल्ने भनेर छ भने नसोधिया भयो नि हुन्थ्यो कार्य समितिले। अब हामीले चाहिँ त्यो देखिएन, त्यो भएर हामीले सोध्नै पर्ने भएन सोधियो। अब त्यसमा उहाँ व्यक्तिगत हिसाबले को जेल जाने के जाने यस्ता टाइपका कुराहरूसम्म छ। खास जेल जानुपर्ने विषयवस्तु हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब उहाँले अब जेलै जाने यसो उसो भन्दै गर्दा खासै त्यति धेरै सान्दर्भिक जस्तो मलाई लाग्दैन होइन। यो अचम्म ठुलो त्यत्रो अचम्म ठुलो बनाउनु पर्ने विषयवस्तु पनि होइन। अब उहाँलाई सामान्य चित्त दुखाइ चाहिँ मसँग व्यक्तिगत रूपमा पनि उहाँको नराम्रो केही पनि होइन होइन। उहाँ हामी एकदमै एकदमै मिलेको हामी दाजुभाइ जस्तै मान्छे थियौँ। अब यति चाहिँ प्रवीणले गर्दैन, प्रवीणले केही गर्यो भने जस्तो उहाँलाई चाहिँ त्यो टाइपको पनि पऱ्यो होला पर्नु चाहिँ। तर यो विशुद्ध व्यक्तिगत हिसाबले भन्दा पनि सङ्घले सोध्नुपर्ने नियमित प्रक्रिया हो र त्यसरी सोधिएको हो। कति साथीहरूले चाहिँ कुरा नबुझिकन होइन त्यहाँ गलत टिप्पणी छ, अब त्यहाँ टिका टिप्पणीहरू गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ होइन। यहाँ राजकुमार देवकोटाजीले चाहिँ कहाँनिर सही गर्नु भएको छ र किर्ते भयो भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरू कतिले त्यहाँ के भएको के हो त यथार्थ विषयवस्तु बुझ्नु भएकै छैन। राम्रोसँग सबै साथीहरूले बुझ्नुहोस्, म बुझ्नको लागि चाहिँ आग्रह गर्छु होइन। त्यो भ्यालुएसनको विषयमा चाहिँ भएको लफडा उहाँहरूले अहिले निकाल्नु भएको फन्डा यही नै हो। मैले यही चिज प्रश्न बनाइदिएँ, म बिदा हुन्छु साथीहरू।